नयाँ दलको नयाँ सरकार भएपछि यतिको चाहिँ हुनुपर्छ है, अनि बल्ल सुशासनको नारा लगाउन सुहाउँछ। जम्मा 14 दिनमै श्रम रोजगार तथा सामाजिक मन्त्री दीपक कुमार शाहको पद चयित भएको छ। देशमा नातावाद र कृपावाद व्याप्त भयो भनेर त्यसको विरोध गर्न जेन्जीहरू सडकमा निस्किए अनि त्यही जेन्जीको रगतको बलिदानबाट अहिले रासोपाले झन्डै 2/3 बराबरको सिट सहितको सरकार चलाउने सौभाग्य पाएको छ। तर यही सरकारमा बनेको मन्त्रीमाथि जाने बित्तिकै नातावादको आरोप लाग्यो अनि त्यसपछि रासोपाले लियो एक्सन र पार्टी सभापति रवि लामिछानेको एक सिफारिस पत्रमै प्रधानमन्त्री बालेन शाहले बर्खास्त गरे मन्त्री शाहलाई। गुड जब रासोपा, यो निरन्तरता अबको 5 वर्षसम्म रहिरहोस्, किनकि यो पटक रासोपालाई अलिकति पनि गल्ती गर्ने छुट बिल्कुलै छैन। अब हेरौँ खासमा घटना के हो त भन्ने बारे। महोत्तरी 2बाट प्रत्यक्ष निर्वाचित भएर आएका सांसद शाहको मन्त्रीपद जानुको मुख्य कारण हो उनको श्रीमती जुनु श्रेष्ठ। केही दिन अगाडि नेपालका सञ्चार माध्यमहरूले श्रम मन्त्री शाहले आफ्नै श्रीमतीलाई बिमा बोर्डमा नियुक्त दिएको भन्दै समाचार लेख्न थाले। त्यसपछि जुनु श्रेष्ठले आफ्नो फेसबुकमा एउटा पत्र राख्दै अहिले आफ्नो नियुक्ति अहिले नभएर 2080 सालमै भएको र सो नियुक्ति 4 वर्ष अर्थात् 2084 सम्मको लागि भएको कारणले गर्दा बाहिर आएको समाचारमा सत्यता नभएको र आफूले कुनै पनि नयाँ नियुक्ति नलिएको भन्दै स्पष्टीकरण दिइन्। श्रेष्ठले नियुक्ति पत्रसहित फेसबुकमा पोस्ट्याउँदा पनि रासोपाको अनुशासन आयोगले मन्त्री शाहलाई कारबाहीको सिफारिस गर्यो। अब हेरौँ भएको चाहिँ के थियो त। स्वास्थ्य बीमा ऐन 2074 को दफा 25 को उपदफा 1 मा स्पष्ट रूपमा भनिएको छ कि यदि पूर्व जानकारी नदिई लगातार तीन पटकसम्म बैठकमा उपस्थित नभएमा त्यस्तो अवस्थामा बोर्डको अध्यक्ष, सदस्य वा कार्यकारी निर्देशकसम्मको पद स्वत रिक्त हुनेछ। सदस्यमा मनोनित भए पनि मन्त्री पत्नी श्रेष्ठ बैठकमा 7 पटकसम्म उपस्थित नभएकी रहेछन्। त्यसपछि 2082 वैशाख 4 गते बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले श्रेष्ठलाई आवश्यक कारवाही गरेर भन्दै स्वास्थ्य मन्त्रालयलाई पत्र काटेको रहेछ। तर एकाएक गत सोमबार बसेको बैठकमा भने जुनु उपस्थित भइन् अनि त्यसपछि सुरु भयो बवन्डर। नियमअनुसार पदमुक्त भइसकेको व्यक्ति कसरी बोर्ड बैठकमा पुग्यो त भन्ने बारे सर्वत्र चासो र आलोचना सुरु भयो अनि थाल्यो रासोपा अनुशासन आयोगले आन्तरिक अनुसन्धान। रासोपाले गरेको आन्तरिक छानबिनमा मन्त्री शाहकै संलग्नतामा स्वास्थ्य मन्त्री निशा मेहताको अनुरोधमा श्रेष्ठलाई उक्त बैठकमा सहभागी गराएको खुल्न आएको भन्दै पार्टीले अवलम्बन गरेको राइट टु रिकलको व्यवस्था अनुसार श्रम मन्त्री शाहलाई फिर्ता बोलाउने र स्वास्थ्य मन्त्री मेहतालाई सचेत गराउन प्रधानमन्त्री बालेन शाहलाई सिफारिस पत्र काटियो। त्यसपछि सभापति लामिछानेको सिफारिस पत्र अनुसार आज प्रधानमन्त्री बालेन शाहले दीपक कुमार शाहलाई बर्खास्त गर्दै स्वास्थ्य मन्त्री मेहतालाई सचेत गराएको छ। जो यो एउटा सही कुराको सुरुवात भएको छ। रासोपाको सुरुवाती चरणमा योभन्दा अघिल्लो पटक जब रासोपाले चुनाव जित्यो, चुनाव जित्ने बित्तिकै सदन पुगेका, समानुपातिकबाट सदन पुगेका ढाका कुमार श्रेष्ठलाई पनि रासोपाले यही द्रुत गतिमा कारवाही गरेको थियो। यसै गरिकन अहिले राइट टु रिकलको व्यवस्था रासोपाले आफ्नो विधानमा गरेको छ। यो भनेको चाहिँ पार्टीले चाह्यो भने एउटा कारणसहित चाहिँ गएका मन्त्रीहरूलाई या सांसदहरूलाई फिर्ता, समानुपातिक सांसदहरूलाई फिर्ता बोलाउन सक्ने भन्ने एउटा नियम राइट टु रिकलमा ल्याएको छ र यही अनुसार चाहिँ रासोपाले अहिले मन्त्री शाहलाई फिर्ता बोलाएको छ, यानि कि कारवाही गरेको छ। एउटा राम्रो सुरुवात हो र यसबाट बाँकी मन्त्रीहरूले सिक्नुपर्ने कुरा के हो भने जेन्जीहरूको यति ठुलो बलिदानपछि आएको यो परिवर्तन र पाएको यो सरकार मौकामा चाहिँ अहिलेका मन्त्रीहरूले नातावाद कृपावादभन्दा माथि उठेर आफ्नो स्वार्थ, परिवार, आफ्नो सम्पत्ति कमाउने उद्देश्यभन्दा एक स्टेप माथि उठेर देश र जनताको लागि गर्न आवश्यक छ। किनभने यो पटक रासोपालाई यो यत्तिकै लहरले होइन, रासोपालाई नेपाली जनताले धेरै विश्वास गरेर 182वटा सिट दिएको हो। त्यस कारणले गर्दाखेरि यसको रासोपाले सही सदुपयोग गर्नै पर्छ र मन्त्री शाहले जुन आफ्नो श्रीमतीलाई चाहिँ त्यहाँ बैठकमा उपस्थित गराउनलाई जुन भूमिका खेले त्यस बापत रासोपाले अहिले कारवाही गरेको छ। खैर, यसबाट सम्पूर्ण मन्त्रीहरूले एउटा चाहिँ राम्रो पाठ रासोपाका अन्य सांसदहरूले पनि पाठ सिक्नुपर्छ भन्ने चाहिँ सिक्छ होला भन्ने हामी अपेक्षा गरौँ। खैर, बाँकी अब को मन्त्री बस्छन् त्यो भने हेर्न बाँकी छ र यो मन्त्रालय एकदमै महत्त्वपूर्ण छ, किनकि तमाम विदेशमा रहेका झन्डै करोड जति नेपालीको लागि एकदमै डाइरेक्ट टु टच हुने मन्त्रालय श्रम मन्त्रालय हो। त्यस कारणले गर्दाखेरि अब आउने मन्त्री चाहिँ एकदमै गतिलो, एकदमै यो विदेशीहरूको, विदेशमा भएको नेपालीहरूको पीडा बुझेको व्यक्ति चाहिँ होस् भन्ने हामी अपेक्षा गर्छौँ। यो विषय म एउटा केही समयपछि आज बेलुका सायद एउटा छुट्टै डेडिकेटेड भिडियो बनाउनेछु, प्रतीक्षा गर्नुहोला है त।